नमस्कार। यदि यहाँहरू ग्लोबल आइएमई ब्याङ्कको सेयर धनी हुनुहुन्छ र 2080-81 को जुन बोनस घोषणा भएको थियो 5.5% यो पाउनको लागि योग्य हुनुहुन्छ भने यहाँहरूले तिर्नुपर्ने करको विवरण सहित ग्लोबल आइएमई क्यापिटलले सूचना जारी गरेको छ। यो सूचनामा भनेअनुसार यहाँहरूले सबैभन्दा सुरुमा चाहिँ ग्लोबल आइएमई क्यापिटल.कममा गएर यो रिजल्ट भन्ने मेनुमा तपाईँले ट्याक्स लियाबिलिटी चेक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले ग्लोबल आइएमईको प्रमोटरहरूले चाहिँ यो अप्सन र जनरल पब्लिकले चाहिँ यो अप्सन छान्ने, यसमा आफ्नो डिम्याट नम्बर हाल्ने र चेकमा क्लिक गर्ने। योभन्दा मुनि यहाँहरूको नाम, यहाँहरूले कति रुपियाँ तिर्न पर्ने हो, कति किता प्राप्त गर्ने हो भनेर चाहिँ यहाँ विवरण आउँछ। अब त्यो आइसकेपछि यहाँहरूले के गर्नु पर्यो भन्दा सूचनामै भनेअनुसार यहाँहरूले त्यो रकमलाई ग्लोबल आइएमई ब्याङ्ककै खाता नम्बर यो 00075 30 52 40 47, यसको नाम चाहिँ ट्याक्स अन बोनस सेयर 8081 र ब्याङ्कको नाम चाहिँ ग्लोबल आइएमई राखेर यसमा डिपोजिट गर्नुपर्ने हुन्छ है। डिपोजिट गरिसकेपछि त्यो डिपोजिटको भौचर आउँछ नि यहाँहरूलाई, info@gicl.com.np मा चाहिँ मेल गर्नुपर्ने हुन्छ। र डिपोजिट गर्दाखेरि यहाँहरूले उल्लेख गर्नै पर्ने विवरण भनेको चाहिँ अब रकम त ठ्याक्कै मिल्ने हुनै पर्यो हैन, त्यस सँगसँगै चाहिँ आफ्नो हितग्राही खाता नम्बर, डिम्याट नम्बर त्यो भौचरमा इन्क्लुड गर्नुहोला, पुरा नाम आफ्नो लेख्नुहोला र सम्पर्क नम्बर पनि लेख्नुहोला। यो तपाईँले ब्याङ्कमै गएर डिपोजिट गर्नुभयो भने पनि यो राख्नु पर्यो, यदि इलेक्ट्रोनिकल्ली ट्रान्सफर गर्ने हो भने पनि त्यो रिमार्क्समा सबै विवरण अनि मेल गर्दाखेरि पनि त्यो सबै विवरण इन्क्लुड गरेर गर्नुपर्ने भयो। अब यसको कर बापतको रकम अहिले त क्युआरको जमाना छ नि त हैन, क्विक रेस्पोन्सबाट पनि मिल्छ, क्विक रेस्पोन्सबाट समेत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ, मतलब मिलाइनेछ। र उक्त क्युआर चाहिँ ब्याङ्क तथा ब्याङ्कको सेयर रजिस्ट्रारको वेबसाइट अर्थात् यही ग्लोबल आइएमई क्यापिटल.कममा प्रकाशित प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। अहिले तत्काललाई चाहिँ यहाँ त्यो क्युआर देखिएन होइन, सायद 1-2 दिनमा आउला, त्यसको डाटा प्रोसेसिङ भइराख्या होला। यहाँहरूले यति सबै कुराहरू ध्यानपूर्वक गर्नुभयो भने तपाईँको जुन बोनस सेयर बापतको जुन रकम छ त्यो चाहिँ जम्मा भएर आफ्नो डिम्याटमा आउनुपर्ने किता आउँछ। अब अलिकति टेक्नोलोजीको युज गर्न नजाने हो होइन, खासमा चाहिँ यो कनेक्ट आइपिएसलाई नै त्यहाँ एउटा अप्सन राखिदिएर डिम्याट नम्बर हान्ने, नाम हान्ने अनि मोबाइल नम्बर हाल्ने ठाउँ हानेर त्यो चाहिँ गरिदिएको भए चाहिँ सिधै डाटाबेसमा हिट हुन्थ्यो। यो चाहिँ पुरै म्यानुअल मेथड अनुसार छ। सायद क्युआर को प्रकाशन भएपछि अझ सजिलो होला। मैले जे इन्फर्मेसन यहाँ आयो त्यही इन्फर्मेसन अनुसार यहाँहरूलाई यो जानकारीमूलक एउटा भिडियो बनाएँ। थप फर्दर केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ कृपया ब्याङ्कमा कन्ट्याक्ट गर्नुहोला। साथै जसले रोक्का राख्नु ब्याङ्कमा उहाँहरूको लागि पनि नोटिस छ। नो अब्जेक्सन, अहिले तिर्न त समस्या छैन, नो अब्जेक्सन लेटर वा फुकुवा पत्र पछि मात्रै त्यो लिस्टिङ हुन्छ है, त्यो पनि भनेको छ। हस् त, यो जानकारीमूलक भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।